राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षणको रिट संयुक्त इजलासमा पठाउने तयारी, अदालतले दियो यस्तो आदेश। रसिया पठाइदिन्छु भन्दै ठगी गर्ने व्यक्ति पक्राउ परे। अभिभावक महासंघ अध्यक्ष भण्डारीलाई प्रश्न, शिक्षक बिना परीक्षा सम्भव छ त? रवि बन्दी प्रत्यक्षीकरणको रिटमा कारण देखो आदेश जारी। घनश्याम भूषाल भन्छन्, ओलीले शिक्षा मन्त्री हटाएर आफू बाँसुरी बजाएर बसिरहेका छन्। पोखरा महानगरपालिका अधिकृत गिरी विरुद्ध मुद्दा दायर। कम्युनिस्ट पार्टी एकता गर्ने कुराबाट थाकेको छैन, पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी लुकिङ लन्डन टकिङ। आदिवासी जनजातिप्रति सरकार सकारात्मक रहेको जिकिर। बाराको तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। नगरपालिकाका तत्कालीन निमित्त प्रमुख सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। जलविद्युत आयोजनाको कार्यरत कर्मचारीको मृत्यु। आन्दोलित शिक्षकहरू थप उग्र। 12को परीक्षामा सहभागी नहुन महासंघको कडा निर्देशन। शिक्षक आन्दोलनको असर, मुख्य सडक ठप्प, करिडोरमा जाम। पोखरा महानगरपालिकाका अधिकृत कपिल गिरी विरुद्ध विशेष अदालतमा मुद्दा दायर। धुलीखेलमा आगलागीबाट 20 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट। कक्षा 12 को परीक्षामा प्रवेश पत्र लिन बोलाउन थालियो। सुरक्षा तैनात प्रहरीलाई राप्रपाका कार्यकर्ताको फूल उपहार। पोखरा महानगर शाखा अधिकृत गिरी विरुद्ध भ्रष्टाचारको मुद्दा। रविको बन्दी प्रत्यक्षीकरण सम्बन्धीको रिटमाथि संयुक्त इजलासमा सुनवाई हुने। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट संयुक्त इजलासमा पठाइयो। आन्दोलनरत शिक्षकहरूको धम्की, हाम्रो अनुपस्थितिमा परीक्षा कसरी गर्छन् हेरौँला। शिक्षक चर्काए आन्दोलन भन्छन् सिंहदरबार र बालुवाटारको कुर्सीमा काँडा उम्रियो, शिक्षकलाई घोच्यो। कञ्चनपुरमा जलेको अवस्थामा सफेलासँगै भेटियो मोटरसाइकल पनि। पचरौताको तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत र लेखापाल विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। इतिहासलाई फर्केर हेर्दा गणतन्त्र घोषणाको निर्णायक घडी र भारतको नेपाल नीतिमा देखिएको त्यो नाटकीय परिवर्तन। यथास्थितिवादीका कारणले प्रतिगमनकारीहरूको टाउको उठाइरहेका छन् श्रेष्ठको जिकिर। सरकार र शिक्षक मुठभेडमा बोर्डले परीक्षा गर्ने शिक्षकमा सहभागी नहुन महासंघको निर्देशन। प्रधानमन्त्री भएदेखि नै सरकारी शिक्षकसँग किन दुश्मनी लिइरहेका छन् केपी शर्मा ओलीले? शिक्षकको माग सम्बोधन गर्न विद्या भट्टराईले तयार पारेको 7 बुँदे प्रस्ताव, जसमा ओली नै सहमत थिएनन् न शिक्षकहरू नै। शिक्षक नआए पनि कक्षा 12 को परीक्षा सञ्चालन हुने सत्यनिरूपण बेपत्ता छानबिन पदाधिकारी पूर्व प्रधान न्यायाधीशदेखि पूर्व मुख्य सचिवसम्मको आवेदन। तीनकुने घटनाको मुख्य योजनाकार परसाईमाथि व्यक्ति हत्या सहित 5 कसुरमा बयान सुरु। मत्थर बन्दै गएको हो त राजावादीको आन्दोलन। उत्तर दक्षिण जोड्ने चराङ छोर्से सडकको कति भयो त प्रगति। बाबुआमाले लछार पछार गर्दा 4 महिने शिशुको ज्यान गयो। प्लास्टिक जन्य फोहोर नबाल्न काठमाडौँ महानगरपालिकाको आग्रह। रविको निवेदन संयुक्त इजलासमा पठाउने आदेश। र प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशनमा 11 गतेबाट 12 को परीक्षा गर्ने तयारी। कक्षा 12 को परीक्षा नरोक्ने बोर्डको निर्णय। शिक्षक तयार नभए निजामती कर्मचारी खटाएर पनि परीक्षा उतार्ने जिकिर। केपी शर्मा ओलीले किन यस्तो गर्दैछन् त? के शिक्षकहरूले नाजायज माग गरेका हुन् त? माओवादी सत्ताको लोभबाट बाहिर आउन सकेन घनश्याम भूषाल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै दायर गरिएको रिट बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतको संयुक्त इजलासमा सुनवाई हुने भएको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले मंगलबार प्रारम्भिक सुनवाईपछि रिट संयुक्त इजलासमा पठाउने आदेश दिएको छ। लामिछानेकी पत्नी निकिता पौडेलले आइतबार सर्वोच्चमा रिट दर्ता गराएकी थिइन्। सुप्रिम सहकारी हिनामिना प्रकरणमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले चैत्र 22 गते लामिछानेलाई थुनामा राख्ने आदेश दिएपछि रवि कारागारमा रहेका छन्। यससँगै रूपन्देही जिल्ला अदालतले उनलाई 1 करोड रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। सर्वोच्चले हाल उच्च अदालत र जिल्ला अदालतको आदेश कैफियत प्रतिवेदन पनि माग गरिसकेको जनाइएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारकाजी श्रेष्ठले यथास्थितिवादी प्रवृत्तिका कारणले प्रतिगमनकारीहरूले टाउको उठाइरहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट आन्दोलनको 75औं वर्ष र अबको कार्यभाग विषयक विचार गोष्ठीमा उनले यस्तो प्रवृत्तिलाई परास्त गर्नुपर्नेमा जोड दिएका छन्। श्रेष्ठले यथास्थितिवाद सत्ता लोलुपता, भ्रष्टाचार र निरङ्कुशताको प्रमुख कारक बनेको उल्लेख गर्दै सरकार नै यथास्थितिवादको मुख्य वाहक भएको जिक्र गरेका छन्। उनले प्रतिगमन विरुद्धको लडाईँलाई सफल बनाउन सरकारको यथास्थितिवादी चरित्र विरुद्ध पनि संघर्ष आवश्यकता रहेको बताए। उनले कम्युनिस्ट पार्टीबीच एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाउँदै वामपन्थी पार्टीहरूको वामपन्थीकरणका लागि पहल गर्नुपर्ने आवश्यकता औल्याएका छन्। साथै संविधानको प्रभावकारी कार्यान्वयन मार्फत सामाजिक एवं आर्थिक रूपान्तरणलाई प्राथमिकता दिनुपर्ने उनको जोड छ। श्रेष्ठले सडक सदन र सरकारका मोर्चाहरूलाई समायोजन गरी शान्तिपूर्ण बाटोबाट समाजवाद उन्मुख समृद्धिलाई मूल कार्य दिशा बनाउनु पर्नेमा जोड दिएका छन्। हामीले लडेर ल्याएको संविधान र अधिकार सहितको व्यवस्थामा सरकारले नेतृत्व गर्दै शान्तिपूर्ण बाटोबाट अघि बढ्नुपर्छ। उनले भने कम्युनिस्ट पार्टीहरूबीच संयमन नभएसम्म एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाउनुपर्छ उनले बताएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारले अब एक दिन पनि नेतृत्वमा बस्ने औचित्य गुमाएको टिप्पणी गरेका छन्। मंगलबार कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार शिक्षकका माग सम्बोधनमा गर्नुको लाग्नुको साटो उनीहरूले अपमानित गर्न लागेको आरोप समेत लगाए। यो सरकार अब एक दिनमा पनि नेतृत्वमा बस्ने औचित्य गुमाइसकेको छ। प्रचण्डले भने हजारौं र लाखौं शिक्षक सडकमा छन्, ती शिक्षकहरूको समस्या समाधान गर्न गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनीहरूलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नु भएन। यो भन्दा लाजमर्दो कुरा के हुन सक्छ? लाखौं शिक्षक र देशभरिका विद्यालयहरूमा सङ्कटमा रहेका छन् उनले बताएका छन्। तर उनी नै प्रधानमन्त्री हुँदाखेरि दर्ता भएको शिक्षा विधेयक पास गर्न नसके उनले यो बोल्नुको औचित्य नरहेको विश्लेषकहरूको भनाइरहेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा माओवादी केन्द्र सत्ताको लोभबाट बाहिर निस्कन नसकेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले माओवादी अहिलेको सरकार हटाएर काङ्ग्रेस नेतृत्वको सरकार बनोस् भन्ने पक्षमा रहेको बताएका छन्। उनले काङ्ग्रेसले अहिलेको नेतृत्व आएर देशको सबै समस्या समाधान हुन्छन् भन्दै प्रश्न गरे। उनले काङ्ग्रेस लायक पार्टी नभएको आरोप लगाएका छन्। उनले माओवादीले गणतन्त्र आफूले ल्याएको र यसको भोग पनि आफूले मात्रै गर्न पाउनुपर्ने तर्क गरेर हिँडिरहेको यसै भन्दै यसबाट देश बन्न नसक्ने जिक्र गरेका छन्। उनले प्रधानमन्त्रीको विरुद्धमा अहिले देशभर नै नारा लागिरहेको भन्दै जनतामा विश्वास नरहेको बताए। त्यसको जवाफमा वैशाख 11 गते जनसागर उतार्ने कुरा गर्नु दुखद भएको बताएका छन्। उता नेपाल शिक्षक महासंघले वैशाख 11 गतेदेखि हुने भनिएको कक्षा 12 को परीक्षामा सहभागी नहुन शिक्षकहरूलाई निर्देशन दिएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले विज्ञप्ति जारी गर्दै कक्षा 12 को परीक्षामा सहभागी नहुन शिक्षकहरूलाई निर्देशन दिएका हुन्। काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलनको यो अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, प्रवेश परीक्षा, विद्यार्थी भर्ना, तालिम गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन सबै प्रहरी तथा शिक्षक कर्मचारी साथीहरूलाई जोरदार आग्रह गर्दछौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। 2082 वैशाख 11 गतेबाट हुने कक्षा 12 को परीक्षामा समेत कोषा केन्द्र अध्यक्ष, निरीक्षक लगायत कुनै पनि काममा संलग्न नहुन सबै प्रधानाध्यापक, शिक्षक तथा कर्मचारी महासंघले अपिल गरेको हो। उनीहरूले तत्काल शिक्षा ऐन जारी गर्न सरकारको ध्यान आकर्षण पनि गराएका छन्। अहिलेको आन्दोलन शिक्षा ऐन जारी गरी सचिव व्यवस्थापन र गुणस्तरीय विकासका लागि भएको महासंघको दाबी रहेको छ। महासंघले आन्दोलनलाई सहयोग गर्न विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समिति, पालिका तथा शैक्षिक सरकारवाला निकायलाई विज्ञप्ति मार्फत आग्रह समेत गरेको छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले पनि 2/3 भन्दा धेरै जनमत कम्युनिस्टको पक्षमा रहेको दावी गरेका छन्। कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कम्युनिस्ट पार्टीले राम्रो काम गरिदियो भन्ने जनताको चाहना भएको बताए। उनले कम्युनिस्ट आन्दोलन टुटफुट, घात प्रतिघात र विभाजनको श्रृङ्खलाबाट अगाडि बढेको भन्दै चिन्तित देखिएका छन्। दाहालले पनि अहिले कम्युनिस्ट आन्दोलनमा सही सङ्गठन र संस्कार कार्यशैलीको आधारमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नु पनि आज संकल्प गर्नुपर्ने दिन हो। उनले अबको समाजवादी क्रान्तिको नेतृत्व गर्ने र त्यसको वैचारिक दृष्टिकोणले सबै सच्चा कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने जिम्मेवारी आफूहरूकै काँधमा भएको जिक्र गरेका छन्। प्रचण्डले भने यो कुनै अहंकारको कुरा होइन, यो ऐतिहासिक सच्चाइ र सत्य तथ्यको कुरा हो। अहिले हामीले जे गरिरहेका छौँ प्रतिक्रियावादी र अवसरवादीहरूले हामीलाई जहिले पनि अपमानित गर्दैछन्, सिद्धियो माओवादी भनेर घिडाएर घोषणा गर्दछन्, तर हामी उठेर आउँछौँ। जनयुद्धको बेलामा पनि त्यस्तै घोषणा गरेका थिए, तर हामीले जनयुद्ध सफल बनाएर यहाँसम्म आइपुगेका छौँ। उनले विगतका कमी कमजोरीलाई सच्याएर जनताको बीचमा जाने संकल्प गर्नु नै सच्चा कम्युनिस्ट भएको जिक्र गरेका छन्। उनले माओवादी अरू पार्टीभन्दा फरक रहेको दावी गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले सरकारलाई कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले प्रारम्भिक सुनवाईपछि यस्तो आदेश जारी गरेको छ। अब यो रिटको सुनवाई आदेशका लागि सर्वोच्चको संयुक्त इजलासमा हुने भएको छ। सभापति लामिछानेको तर्फबाट उनकी पत्नी निकिता पौडेल गत आइतबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेकी थिइन्। रिटमा लामिछानेले गैर न्यायिक रूपमा थुनामा राखिएको दावी गर्दै रिहा गर्न माग गरिएको छ। लामिछाने हाल सुप्रिम सहकारी प्रकरणमा ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका छन्। उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेश अनुसार उनी थुनामा पठाइएको छ। यसअघि लामिछानेले उच्च अदालतको आदेश बदर गरियोस् भनी 73 नम्बर निवेदन मार्फत सर्वोच्चमा माग गरेका थिए। सो निवेदनमा न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश भएको थियो। तर सो आदेशको पूर्ण सुनवाई अघि नै लामिछाने पक्षले बन्दी प्रत्यक्षीकरणको छुट्टै निवेदन दर्ता गराएका थिए। अब यस विषयमा संयुक्त इजलासको फैसला महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। उता नेपाल शिक्षक महासंघले कक्षा 12 को परीक्षामा केन्द्र अध्यक्ष, निरीक्षक लगायतको कुनै पनि काममा संलग्न नहुन प्रधानाध्यापक, शिक्षक तथा कर्मचारीलाई अपिल गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा नरोक्ने निर्णय गरेपछि महासंघले विज्ञप्ति जारी गर्दै यस्तो भनेको छ। काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलनको यो अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, प्रवेश परीक्षा, विद्यार्थी भर्ना, तालिम गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन सबै तथा शिक्षक कर्मचारी साथीहरूमा जोरदार आग्रह गर्दछौँ। यसैगरी 2082 वैशाख 11 गतेबाट हुने कक्षा 12 को परीक्षामा समेत केन्द्र अध्यक्ष, निरीक्षक लगायतको कुनै पनि काममा संलग्न नहुन सबै प्रधानाध्यापक, शिक्षा तथा कर्मचारी साथीहरूलाई अपिल गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले आन्दोलनलाई सहयोग तथा समर्थन गरिदिन विद्यार्थी, अभिभावक र सबै गाउँ नगरपालिका, सबै शैक्षिक सरकारवालालाई अनुरोध समेत गरेका छन्। उता नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेपछि उनले सत्ता गठबन्धनको प्रमुख घटक कांग्रेसको आलोचना सुरु गरे। उनले कांग्रेसलाई नलायक पार्टीको संज्ञा दिएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले प्रमुख तीन दलको कडा आलोचना गर्दै काम एकातिर अर्को कुरा अर्कोतिर गर्ने गरेको टिप्पणी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवस एवं लेनिन जयन्तीको अवसरमा आज मंगलबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव भूषालले सत्ता गठबन्धनको प्रमुख घटक एमाले कांग्रेसदेखि विपक्षी सहयात्री दल नेकपा माओवादी केन्द्रसम्मको आलोचना गरेका छन्। शिक्षकको आन्दोलन चलिरहेको बेलामा उनीहरूका जायज माग सम्बोधन गर्नुको साटो शिक्षा मन्त्रीलाई राजीनामा दिन बाध्य बनाएको भन्दै उनले सुरुमा प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको कडा आलोचना गरेका हुन्। यत्रो आन्दोलन चलिरहेको छ, हाम्रो निरो बाँसुरी बजाएर बस्नु भएको छ कमरेड ओली, भूषालले बताएका छन्। विद्या भट्टराईले 2046 सालको आन्दोलनदेखि नै आफूले चिनेको भन्दै उनले भने इमानको साक्षी बस्ने महिला हो उनी, उनी निस्किएकी छन् उनले बताएका छन्। अर्थतन्त्रको सङ्कट, व्यापारी व्यवसायीमा निराशा र जनअपेक्षा पुर्याउन नसकिरहेको सरकारप्रति प्रश्न उठिर गर्नेहरूलाई जवाब दिन 11 गते एमाले शक्ति प्रदर्शन गर्न लागेको भनेर पनि उनले आलोचना गरेका छन्। 11 गते I love you KP बा भन्ने रे भूषालले भने कमरेड केपी ओली हाम्रो हिसाब देऊ, लोकतन्त्रको यो तहको आक्रमण गरेको हिसाब देऊ भन्नुपर्ने हो उनले बताए। देशमा उकुसमुखो निराशाको अवस्था रहेको र यही मौकामा पुनरुत्थानवादी र अराजक तत्त्वहरूले टाउको उठाउन खोजेको भन्दै आलोचना गरेका छन्। मान्छे अलिकति आक्रोशमा आयो भने जुनसुकैलाई भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने स्थिति छ। ग्राउन्ड यस्तो छ। यो आक्रोशले भजाउनका लागि पुनरुत्थानवादीहरू अराजकहरू पपुलिस्ट लागेका छन्। उनले भने यो ठाउँमा पार लगाउने कसले हो भन्दा लोकतन्त्र पार लगाउने पार्टीले नै हो, तर पार्टी कस्ता छन् भने एमाले जस्तो, एमाले कस्तो छ भन्दा कमरेड ओली जस्तो, अरूको कुरा सुन्दैन, जनताको प्रवाह गर्दैन। उनले थपे सारा सङ्कटले देश चुर्लुम्म डुबेको छ, उनलाई नाम चाहिएको छ। 1 लाख मान्छे जम्मा भएर केपी बा भन्देऊ त्यो तहमा पुग्ने नेताको लागि यो तहको आकांक्षा हुनु देशको दुर्भाग्य होइन उनले प्रश्न गरेका छन्। एमाले र त्यसका अध्यक्ष केपी ओलीको आलोचना गरेपछि उनले सत्ता गठबन्धनको प्रमुख घटक कांग्रेसको आलोचना सुरु गरे। उनले कांग्रेसलाई नालायक र नालायकको संज्ञा दिएका छन्। कांग्रेस पार्टी भनेको यो न लायक पार्टी हो न नालायक पार्टी हो। अरू नालायक भए त्यो नालायक लायक जस्तो देखिन्छ, अरू लायक भए त्यो खासै भूमिकामा देखिन्न भूषालले भने। कांग्रेसपछि भूषालले माओवादी केन्द्रको आलोचना गरे। माओवादी केन्द्रलाई उनले लुकिङ लन्डन टकिङ टोकियो शैलीमा भनेर आलोचना गरे। नाम माओवादी भए पनि उसको सिद्धान्त र व्यवहार नमिल्ने बताएका छन्। उनले भने अर्को हाम्रो सहयात्री छ माओवादी, त्यो माओवादी भनेर राखिया छ, नाम पनि माओवादी हो, त्यो हो माओवादी, व्याख्या पनि गर्दैन, किन राखेको हो त्यहाँ उनले प्रश्न गरे। त्यसैले मैले भन्ने गरेको छु लुकिङ लन्डन टकिङ टोकियो। माओवादी भनेको के हो भने एकातिर हेर्ने अर्कोतिर कुरा गर्ने, माओवादी सिद्धान्त भए पनि सन्दर्भ नमिल्ने उनले जिकिर गरेका छन्। उनले प्रश्न गरे माओवादीबाट हेर्दा के देखिन्छ, समाजवाद के देखिन्छ, वर्ग के देखिन्छ, आन्दोलन के देखिन्छ, त्यसको भविष्य के देखिन्छ, हाम्रो भूराजनीति कस्तो देखिन्छ। माओवादीले क्रान्ति गर्ला, राजनीतिक निकास देला भन्नु बेकारको कुरा भएको भूषालले बताएका छन्। जहिलेसम्म माओवादी रहन्छ यो वास्तविकताको नजिक पनि आउँदैन र त्यसले निकास दिने कुरा, त्यसले क्रान्ति गर्ने कुरा त बेकारको कुरा हो उनले भने। त्यसैले यस्ता कुरा गर्छौँ, हाम्रो बलमा गणतन्त्र आयो, हाम्रो बलमा गणतन्त्र आएको हो, यो हामीले ल्याएको हो भनेपछि यसको भोग पनि हामीले गर्नुपर्छ, यसको लजिक यही छ उनले बताए। माओवादीको आँखा सत्तातिर रहेको कटाक्ष गर्दै उनले भने, मधेसमा दगुर्दैछ आँखा काठमाडौँमा छ, कहाँ बत्ती बल्यो कहाँ झ्यालमा बत्ती बलेको छ कि भन्दै हेर्छ, यस्तो कुरा गर्छ हाम्रो प्रियतम पार्टीले बताएका छन्। त्यस्तै तीनकुनेमा 15 चैत्रमा आयोजित राजावादी प्रदर्शनका क्रममा भएको हिंसात्मक घटनाको मुख्य योजनाकार दुर्गा परसाई विरुद्ध 5वटा गम्भीर अभियोगमा बयान लिने प्रक्रिया सुरु भएको छ। जिल्ला सरकारी वकिल कार्यालय बब्रमहलमा सोमबारदेखि परसाईको बयान लिने काम अगाडि बढाइएको छ। सरकारी वकिल कार्यालय प्रमुख रामहरि शर्मा काफ्लेका अनुसार सोमबार समय अभावका कारणले छोटो समय मात्र बयान लिएको थियो भने मंगलबारदेखि थप विस्तृत बयान लिने कार्य जारी छ। परसाईमाथि कर्तव्य ज्यान मार्ने उद्योग, सङ्गठित अपराध, राज्य विरुद्धको अपराध, राज्यद्रोह, आपराधिक उपद्रव जस्ता गम्भीर अभियोगमा अनुसन्धान भइरहेको छ। स्रोतका अनुसार उनीमाथि सबैभन्दा बलियो मुद्दा ज्यान मार्ने उद्योगको रहेको छ। ड्युटीमा खटिएका सुरक्षाकर्मीमाथि गाडीले जानाजान पेल्ने प्रयास गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, जसमा परसाई आफैले गाडी चलाउँदै अपशब्द बोल्दै प्रहरीमाथि हमला गरिरहेको देखिन्छ। सोही आधारमा सुरक्षाकर्मीले उनी विरुद्ध उजुरी दिएको बताइएको छ। 15 चैत्रको प्रदर्शन हिंसात्मक बनेपछि किर्तिपुरका सबिन महर्जन प्रहरीको गोली लागेर ज्यान गुमाएका थिए भने पत्रकार सुरेश रजक प्रदर्शनकारीले लगाएको आगोमा जलेर मारिएका थिए। प्रदर्शनको क्रममा निजी घर, पसल, सवारी साधनमा आगजनी र तोडफोड भएको थियो। प्रदर्शनपछि अहिलेसम्म 84 जना पक्राउ परिसकेका छन्।